Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो hot news express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्यूजबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा आर्थिक अनुशासनहीनता बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँमा शुक्रबार महालेखा परीक्षकको कार्यालयको हेरक जयन्ती समारोहमा राष्ट्रपति भण्डारीले सार्वजनिक आर्थिक कारोबारमा देखिएका बेरुजु अङ्कले सम्बन्धित निकायमा वित्तीय अनुशासनको स्थिति कमजोर रहने इङ्गित गरेको बताउनुभयो। उहाँले महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमा औल्याइएको टिप्पणी सम्बोधन गर्न प्रदेश सरकार र संघीय संसदले ढिलाइ गर्न नहुनेमा पनि जोड दिनुभयो। आर्थिक अनुशासन पालनामा आउने ह्रासले वर्तमान सरकारको समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने लक्ष्यमा बाधा उत्पन्न हुन सक्ने अवस्थालाई नेपाल सरकारले समयमै सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। सार्वजनिक वित्तीय व्यवहारलाई पारदर्शी बनाई मुद्राको सार्थकता प्राप्त गर्नु तथा सार्वजनिक प्रशासनमा देखिएको अनियमिततालाई नियन्त्रण गर्नुपर्ने उहाँले बताउनुभयो। विकास र समृद्धिको लागि राज्यका सम्पूर्ण निकायको एकीकृत प्रयास हुनुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्थिरता ल्याउन चाहनेहरूले अधिनायकवादको हल्ला फिजाइरहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री कार्यालय एवं मातहतका कार्यालयको विनियोजित बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले जनताको बलिदानबाट आएको लोकतन्त्र कुनै ताकतले पन्छाउन नसक्ने बताउँदै जनतामा भ्रम फैलाउने कुरा देशको लागि हितकर नभएको प्रस्ट्याउनुभयो। 2036 सालको जनतन्त्र संग्रहका केटाकेटी रोयो भने पनि चुप लाग, जनमत संग्रह भाँडिन्छ भन्ने गरिएको सुनाउँदै प्रधानमन्त्री ओलीले केटाकेटीलाई हाउगुजी देखाए जस्तो लोकतन्त्र जान्छ भन्ने हल्ला फैलिएको बताउनुभयो। लोकतन्त्र कसैले किस्तीमा सजाएर दिएको वा अरूको पसिनाले आएको होइन भन्दै प्रधानमन्त्री ओलीले त्यसको लागि 45-50 वर्षदेखि लागेका घाउका खतहरू अझै रहेको जिकिर गर्नुभयो। संविधान संशोधनप्रति सकारात्मक देखिनुभएका प्रधानमन्त्री ओलीले संविधान असंशोधनीय दस्तावेज नरहेको समेत बताउनुभयो। प्रधानमन्त्री कार्यालय अब दर्रो गरी अनुगमन गर्ने र कदम चाल्ने मोडमा रहेको पनि ओलीले जानकारी दिनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले प्रभावकारी नभए योजना आयोगको पुनर्गठन हुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले अनुसन्धानलाई प्रभावकारी बनाउन राष्ट्रिय अनुसन्धान ब्युरो प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको बताउनुभयो। उहाँले अब गरिबका गीत गाउनुपर्ने अवस्था नआउने भन्दा गरिबी दन्ते कथा हुने भन्दै त्यसमा सरकार दृढ संकल्प रहेको बताउनुभयो। उहाँले भूकम्पपछिको पुनर्निर्माणको कार्य पनि जारी रहेको र केही संरचनाको निर्माण कार्य सम्पन्न भइसकेको जानकारी गराउनुभयो। पर्साको वीरगञ्जमा अवैध 1 किलो सुनसहित एकजना पक्राउ परेका छन्। वीरगञ्जबाट भारतको रक्सौलतर्फ जाँदै गर्दा वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 स्थित शङ्कराचार्य गेटबाट 1 किलो सुनसहित एकजनालाई प्रहरीले पक्राउ गरेको हो। ना 48 प 3774 नम्बरको मोटरसाइकलको सिट मुनि लुकाएर लगिरहेको अवस्थामा इनरुवा प्रहरी चौकीले चेक जाँच गर्ने क्रममा पक्राउ उक्त सुन फेला पारेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रेवती ढकालले जानकारी दिनुभयो। पक्राउ पर्नेमा सर्लाही हरिपुर नगरपालिका वडा नम्बर 9 का 38 वर्षीय सन्तोष कुमार शाह रहेको प्रहरीले बताएको छ। शाहलाई शुक्रबार नै थप अनुसन्धानको लागि राजस्व अनुसन्धान विभाग मध्यमाञ्चल क्षेत्रीय इकाइ कार्यालय पथलैयामा बुझाइएको प्रहरी उपरीक्षक ढकालले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा सबै एक भएर अगाडि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। नेपाली कंग्रेसले शुक्रबार भक्तपुरको बागेश्वरीमा धान दिवसको अवसरमा आयोजना गरेको रोपाई कार्यक्रममा बोल्दै सभापति देउवाले पार्टीका नेता तथा कार्यकर्ता एक भएर अगाडि बढ्न सके फेरि पार्टीलाई पहिलो दलको रूपमा स्थापित गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले रोपाई कार्यक्रममा नेपालको सांस्कृतिक परम्पराले नेपाली संस्कृतिलाई जीवन्त बनाएको बताउनुभयो। त्यस्तै उहाँले धान दिवसले कृषि परम्परा र संस्कृतिको पहिचान स्थापित गरेको धारणा राख्नुभयो। सभापति देउवाले राष्ट्रिय धान दिवसको अवसरमा भक्तपुर पुगेर रोपाई समेत गर्नुभयो। काठमाडौँको बौद्ध जोरपाटी साँखु सडक खण्डको मर्मत सम्भारको लागि दबाब दिन शुक्रबार सडकमा नै रोपाई गरिएको छ। उक्त सडक चौडा बनाउने काम सुरु भएको करिब 2 वर्ष हुँदा समेत निर्माण काम पूरा हुन नसक्दा स्थानीय मर्कामा परेका छन्। समयमा सडक निर्माण गर्न सरकारवाला निकायलाई दबाब दिने उद्देश्यले जोरपाटी ओह्रालोमा रोपाईसँगै व्यङ्ग्यात्मक सडक कविता वाचन कार्यक्रम गरियो। कार्यक्रम साहित्य अभिनव साहित्य समाज, सुरभि साहित्य प्रतिष्ठान, घुम्ती कवि गोष्ठी, तरेली साहित्य प्रतिष्ठान लगायतको संयुक्त आयोजनामा भएको हो। कार्यक्रममा सामाजिक अभियन्ता कुमार राज सुवेदीले चाबहिल बौद्ध जोरपाटी साँखु सुन्दरी जल सडकको अति दुरावस्थाको विषयमा नागरिक दबाव अभियान सञ्चालन गरिएको बताउनुभयो। वर्षौं बितिसक्दा पनि सडक निर्माण नगरी राज्यले जनतामाथि ठूलो अपराध गरेको सुवेदीको भनाइ थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
कास्कीको पोखरामा रहेका खेतीयोग्य फाँटहरूमा बस्ती बस्ने क्रम बढेपछि खेती गर्ने क्रम बिस्तारै कम हुँदै गएको छ। खेतीयोग्य जमिनमा घर बन्ने क्रम बढेपछि यस्तो कार्यलाई बढावा दिनु हुँदैन भन्ने सन्देश दिन पोखरामा रोपाई महोत्सव गरिँदै आइएको थियो। यस वर्ष पनि रोपाई गरिएको छ।
Hot News Express.
मानिसहरू सुविधा खोज्दै सहर बसाइ सर्न थालेपछि गाउँका खेतीयोग्य जमिन बाँझोमा परिणत हुन थालेका छन्। यो बसाइ सराइले सहर छेउछाउका खेतीयोग्य जमिन बढ्दै गएको सहरीकरणको अतिक्रमणमा पर्न थालेका छन्। यस्तो कार्यलाई निरुत्साहित गर्न कास्कीको पोखरामा रहेका पर्यटन व्यवसायीहरूको छाता संगठन पोखरा पर्यटन परिषदले 15 वर्षदेखि पोखरामा खाली रहेका ठाउँहरूमा असार 15 को दिन असारे रोपाइँ महोत्सवको आयोजना गर्दै आएको छ। पोखराको बिरौटा फाँटबाट सुरु भएको रोपाइँ महोत्सव लेखनाथको फाँट, चाउथे, अर्मला, काहुखोला, महतगौडा जस्ता बस्ती कम भएका खेतीयोग्य जमिनमा महोत्सव हुँदै आएको छ। नेपाल पर्यटन बोर्डको सहयोग तथा क्षेत्रीय तथा जिल्ला कृषि कार्यालयको सहकार्य तथा विभिन्न युवा तथा आमा समूहहरूको सहयोगमा पर्यटन परिषदले यस वर्ष पनि फेवातालको सिरान पामे फाँटमा महोत्सवको आयोजना गर्यो। फेवाताल किनारमा आयोजित महोत्सवमा स्वदेशीसँगै विदेशी पर्यटकहरूले सहभागिता जनाए। महोत्सवमा हिलोमा दौडने, हिलो छ्यापाछ्याप गर्ने, हिलोमा माछा समाउने, लट्ठा तान्ने लगायतका क्रियाकलापले महोत्सवमा सहभागीहरूले भरपूर मनोरञ्जन लिएका थिए। महोत्सवमा पुगेका प्रदेश नम्बर 4 का उद्योग, वन तथा पर्यटन मन्त्री विकास लम्सालले 4 नम्बर प्रदेश पर्यटनमा मात्र नभई कृषिमा समेत आत्मनिर्भर बन्न सक्छ भन्ने सन्देश असारे महोत्सवले प्रदान गरेको बताए। उनले केन्द्रीय सरकारसँगै प्रदेश सरकारले कृषि पर्यटनलाई बढावा दिन प्रदेश सरकार लागि परेको बताए।
रमाउनेछौँ। अब हामी चाहिँ के अरे आज धेरै कुराहरू गर्नुभन्दा हाम्रो माननीय सांसद राजीव पारेलले भनेका कुराहरूमा सरकारले गम्भीर रूपमा योजना बनाएर काम गर्दैछ। तपाईँहरूले कामबाट नै हाम्रो प्रदेश सरकारको परिचय पाउनुहुनेछ र हामीले पोखरालाई चाहिँ केन्द्र बनाएर विशेष गरी यो फेवाताल वरिपरि रहेको पर्यटन व्यवसायलाई हामी यो प्रदेशका सबै ठाउँहरूमा हामी गाउँ गाउँमा होमस्टे बनाएर त्यहाँको संस्कृति संरक्षण गर्ने, त्यहाँ अर्ग्यानिक कृषि उत्पादन गर्ने, होमस्टेको विकाससँगै ठुल्ठुला 5 स्टार होटलहरूको पनि विकास गरेर देशकै सबै चाहिँ के पर्यटनमा रमाउने मान्छेहरूलाई पोखरामा ल्याउने योजना चाहिँ प्रदेश सरकारले बनाएको छ।
पछिल्लो समय प्रदेश नम्बर 4 मा खाली जग्गाहरू भेटिन मुस्किल बनिसकेको छ। समूह होस् या पाखा, यहाँ बस्ती बस्ने क्रम बढ्दो छ।
खेतीयोग्य भूमिहरूमा समेत ठूला ठूला बस्ती बस्ने क्रम बढिरहेको सन्दर्भमा पर्यटन परिषदले खाली भूमिमा बस्ती नभई खेतीपाती गर्नुपर्छ र त्यसमा पनि हामीले दैनिक प्रयोग गर्ने चामलको उत्पादनको बारेमा भावी पुस्ताले बुझ्न जरुरी छ भन्ने उद्देश्यले विगत 15 वर्षदेखि पोखरा पर्यटन परिषदले असारे रोपाई महोत्सवको आयोजना गरेको पर्यटन परिषद पोखराका अध्यक्ष केदार शर्माले जानकारी दिए। शर्माले पर्यटन परिषदले मात्र नभई प्रदेश सरकारले पनि आगामी दिनमा खाली खेतीयोग्य भूमिमा बस्ती बसाउन नदिइकन प्रदेशमा नै कृषिमा आत्मनिर्भर हुने वातावरण बनाउनु पर्नेमा समेत जोड दिए।
खास हाम्रो असारे रोपाइँ महोत्सव गर्नुको उद्देश्य के छ भन्नु होला भने यो 15 वर्ष अगाडिदेखि हामीले चाहिँ यो रोपाइँ महोत्सव सुरु गरेका छौँ। रोपाइँ महोत्सवको प्रमुख उद्देश्य के हो त भन्दा हामी 1960मा नेपाल कृषिमा आधारित र हामीले कृषिका चाहिँ धान, कोदो, मकै चाहिँ विदेश निर्यात गर्थ्यौँ। अहिले चाहिँ देशको समतल उर्वरा भूमिहरू विभिन्न बहानामा प्लटिङदेखि लिएर विभिन्न बहानामा सकिँदै गइरहेको अवस्थामा यसको संरक्षण र यसको बचाउनको लागि हामीले यो महोत्सव गरिरहेका छौँ।
महोत्सवले खाली जग्गामा खेतीपाती गर्ने मात्र नभई पर्यटकीय गतिविधि बढाउन पनि ठूलो टेवा पुग्ने 15औं असारे रोपाई महोत्सवमा असारे रोपाई संयोजक गोमा ढकाल बताउँछिन्। यस्तो कार्यक्रमले खाली जग्गामा खेती नै गर्नुपर्छ भन्ने सन्देश दिनुका साथै धान खेती कसरी गरिन्छ भन्ने भावी पुस्ता र विदेशी पर्यटकहरूले समेत जान्ने मौका पाउने उनको भनाइ छ।
पोखरा सबै मौसमका लागि भन्ने एउटा उद्देश्य हो। अर्को कुरा पर्यटन क्षेत्र भएको कारणले पनि यहाँ पर्यटन हरेक सिजनमा आइरहन् भन्ने एउटा रमाइलोको दृष्टिकोणले र विशेष गरेर धान बाली उत्पादन भनेको हाम्रो एउटा मौलिकता, विशेष गरेर हाम्रो देशलाई एउटा कृषि क्षेत्र मानिन्छ। कृषि हराउँदै गएको अवस्थामा यो एक दिनले भए पनि 15औं रोपाइँ 15औं मान्दाखेरि रोपाइँ भनेको र हामीले धान रोप्नै पर्ने रहेछ, धान भनेको रोपेर फल्ने रहेछ भन्ने हाम्रा सन्ततिले पनि जान्ने कुरा हुन्छ। अर्को कुरा विदेशीले पनि यहाँ आएर यो पर्यटन क्षेत्रमा यो उत्पादनको क्षेत्र पनि रहेछ भन्ने कुरा पनि अलिकति राम्रो म्यासेज जान्छ।
महोत्सवमा स्वदेशीसँगै विदेशी पर्यटकहरू पनि हिलो खेल्ने, धान रोप्ने, हिलोमा आयोजना गर्ने मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी भएका थिए। असारे महोत्सवमा भेटिएका इङ्ल्यान्डका पर्यटक इमी दासाले पोखरामा आएर हिलोमा हुने गतिविधिमा सहभागी हुन पाउँदा निकै रमाइलो लागेको बताइन्। यसका साथै नेपालीहरूले परम्परागत शैलीमा धान खेती कसरी गर्छन् भन्ने नजिकबाट निहाल्न पाएको उनले बताइन्।
I'm Roberta, I'm from England and I'm travelling around Nepal at the moment. Today I found myself in the Mud Festival and had a lot of fun playing around and fighting, and now I'm very dirty, but I don't mind because it was a great day. Your turn.
Okay. Hi, my name's Harriet. Travelling around Nepal, found ourselves at the Rice Festival today. We entered the tug of war and we came second! England!
Winners!
Winners!
England!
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 I feel so good. This is amazing. Nothing more to speak.
Yeah, we had a lot of fun.
पर्यटकीय नगरी पोखरामा पर्यटकहरूलाई आकर्षण गर्न विभिन्न गतिविधिहरू हुँदै आएका छन्। अन्य पर्यटकीय गतिविधि भन्दा नेपाली मौलिकता बोकेको असारे रोपाई महोत्सवको भिन्नै महत्त्व छ। यसले पर्यटकलाई आकर्षण गर्ने मात्र होइन, खेतीयोग्य जग्गालाई संरक्षण गर्नुपर्छ भन्ने सन्देश समेत दिएको छ। ABC reporter Gita Rana Magar, Pokhara.
Hot News Express.
महिला हिंसा सम्बन्धी गरेको एक सर्वेक्षण अनुसार भारत चरम महिला हिंसाको देश बनेको छ। थोमसन राइटर फाउन्डेसनको पहलमा 550 भन्दा बढी विशेषज्ञहरूको टोलीले विश्वभर गरेको सर्वेक्षणबाट भारत विश्वकै खतरनाक सूचीमा परेको हो। युद्धग्रस्त अफगानिस्तान दोस्रो तथा सिरिया तेस्रो स्थानमा रहेको छ।
Hot News Express.
Thomson Reuters Foundation नामक अन्तर्राष्ट्रिय संस्थाले महिला हिंसामा विश्वका 10 जोखिमपूर्ण राष्ट्रहरूको नाम सार्वजनिक गरेको छ। छिमेकी भारत त महिलाहरूका लागि विश्वकै उच्च जोखिमपूर्ण राष्ट्र भएको अध्ययनले देखाएको छ। थोमसन रोइटर फाउन्डेसनले युरोप, अफ्रिका, अमेरिका, दक्षिण पूर्वी एसिया, दक्षिण एसिया र पेसिफिकमा 2018 मार्च 26 देखि मे 4 सम्म फोन, अनलाइन, व्यक्ति विभिन्न माध्यमबाट सर्वेक्षण गरेको थियो। सर्वेक्षणबाट महिला यौन हिंसा, घरेलु कामदार, जबरजस्ती विवाह, बालविवाह, स्टोनिङ र महिला शिशुको हत्याको परम्परागत प्रविधिहरूको प्रयोग जस्ता विषयले भारत उच्च जोखिम राष्ट्र बनेको देखिएको हो।
त्यस्तै यौन हिंसाको उच्च घटनाहरूमा पनि भारतलाई सबैभन्दा बढी खतरनाक स्थानको रूपमा राखेको छ। सन् 2011मा चौथो स्थानमा रहेको भारत 7 वर्षको अवधिमा पहिलो स्थानमा झरेको हो। बलात्कारका घटना, न्यायमा पहुँचको कमी, बाल विवाह, भ्रष्टाचार र मानव तस्करी जस्ता विषय यसको कारक बनेका छन्। सन् 2007देखि सन् 2006 सम्मको अवधिमा 83% महिला हिंसा र बढी बलात्कारका उजुरी परेको थियो, जसमा प्रति घण्टा 4वटा बलात्कारका उजुरी पर्ने गरेको भारत सरकारको तथ्याङ्क रहेको रिपोर्टले जनाएको छ। महिलाको मुद्दाहरूमा काम गर्दै आएका 550 भन्दा बढी विशेषज्ञहरूको टोलीले विश्वभर सर्वेक्षण गरेको थियो। सन् 2011मा गरेको सर्वेक्षणले अफगानिस्तान, कोङ्गो, पाकिस्तान, भारत र सोमालियालाई महिलाहरूका लागि सबैभन्दा खतरनाक राष्ट्रको रूपमा रहेको थियो। स्वास्थ्य सेवा, आर्थिक स्रोत, सांस्कृतिक तथा पारम्परिक प्रथाहरू, यौन हिंसा र उत्पीडन, गैर यौन हिंसा र मानव हिंसा लगायतका विधाहरूमा गरेको अध्ययनमा पहिलो भारत, दोस्रो अफगानिस्तान, सिरिया तेस्रो, सोमालिया चौथो, साउदी अरेबिया पाँचौं, पाकिस्तान छैटौं, DRC सातौं, यमन आठौं, नाइजेरिया नवौं र संयुक्त राज्य अमेरिका 10औं स्थानमा परेको छ। भारतमा यस विषयलाई लिएर बहस सुरु भइसकेको छ। केही विश्लेषकहरूले यो तथ्याङ्कलाई मात्र हेरेर भारतमा समग्र महिलाहरूका लागि भारत असुरक्षित भएको मान्न नसकिने, तर समाज परिवर्तनमा भने अझ काम गर्नुपर्ने सुझाव दिएका छन्। पछिल्लो केही वर्ष यता भएका महिला हिंसाका घटनाले विश्वकै सबैभन्दा ठूलो लोकतन्त्र भएको भारतीय दावीलाई गिज्याइरहेको छ। हिन्दू उग्र राष्ट्रवादको आवरणमा महिला, दलित र अन्य धर्म सम्प्रदायमाथिको आक्रमण निरन्तर बढ्दो छ। राष्ट्रिय स्वयंसेवक संघको मनुवादी सिद्धान्तमा रहेको भारतीय जनता पार्टीको सरकारले महिला हिंसाका घटना रोक्न त सकेका छैनन्, दलित र मुस्लिम समुदायमाथि निरन्तरको अत्याचार बढाउँदै लगेको छ। केही दिन अघि मात्र संयुक्त राष्ट्र संघको मानव अधिकार उच्च आयोगको कार्यालयले समेत भारतमा बढ्दो मानव अधिकारको प्रश्न उठाउँदै रिपोर्ट सार्वजनिक गरिसकेको छ। तथ्याङ्कीय रूपमा नेपाल महिला हिंसाको 10 सूचीमा परेको छैन, जुन सकारात्मक विषय हो। तर यसो भन्दै गर्दा अझै पनि नेपालका 43% व्यक्तिहरू यौन हिंसाबाट पीडित छन्, जसमा धेरैजसो नेपाली चेलीहरू त भारतमा नै बेचिने गरेका छन्। छिमेकी राष्ट्र भारत महिला यौन हिंसाको पहिलो स्थानमा रहँदा यस्तो सूचीबाट नेपाललाई बचाइराख्न विशेष गरी चेलीबेटी बेचबिखनको नियमनमा प्रभावकारिता देखाउन जरुरी छ। ABC reporter Nimleki Sherpa, Kathmandu.
Hot News Express.
Russia विश्वकप समूह चरणको खेल समाप्त भएको छ। विश्वकपको मैदानबाट 16 टिमहरू बाहिरिँदा बाँकी 16 टिमहरूले प्री क्वार्टर फाइनलको यात्रा तय गरेका छन्। अफ्रिकाको हकमा यो विश्वकप बिर्सन लायक बनेको छ र कारण हो कुनै पनि अफ्रिकी मुलुक अन्तिम 16मा पर्न नसक्नु। एसियाको हकमा जापानले तथा उत्तर अमेरिकाको मेक्सिको बाहेक प्री क्वार्टर फाइनलमा बाँकी युरोप र दक्षिण अमेरिकाकै वर्चस्व रहन पुगेको छ।
Hot News Express.
विश्वकपमा नकआउट चरण सुरु भएसँगै खेलको माहौल अर्कै बन्न पुग्छ। समूह चरणबाट प्री क्वार्टर फाइनलसम्म आइपुग्दा कति अपेक्षा गरिएका टिमहरू बाहिरिएका छन् भने कति सामान्य भनी अवमूल्यन भएका टिमहरू अन्तिम 16मा अटाइएका छन्। अन्तिम 16मा आइपुग्दा एसियाबाट जापान, उत्तर अमेरिकाबाट मेक्सिको, युरोपबाट Russia, Spain, Portugal, France, Denmark, Croatia, Sweden, Switzerland, Belgium र इङ्ल्यान्ड छनौट भएका छन्। त्यस्तै अमेरिकाबाट ब्राजिल, अर्जेन्टिना, उरुग्वे र कोलम्बिया छनौट भएका छन्। अर्कोतर्फ अफ्रिकाको लागि दुर्भाग्य नै भन्नुपर्छ, रसिया विश्वकपमा कुनै पनि अफ्रिकी राष्ट्र अन्तिम 16मा अटाउन सकेनन्। अन्तिम 16मा परेको एसियाली राष्ट्र जापान समूह एचको उपविजेता बन्दै सेनेगलसँग अङ्क बराबरी गर्न पुग्यो। त्यसमाथि गोल पनि बराबरी भएपछि खेलमा स्वच्छताको आधारमा जापान अर्को चरणमा प्रवेश पाएको हो। सेनेगलले 3 खेलमा 6वटा पहेँलो कार्ड पाएको थियो भने जापानले 4वटा कार्ड मात्र पाएको थियो। जापानले अर्को खेल बेल्जियम विरुद्ध खेल्दैछ। यसपटकको समूह चरणमा विशेष हेरिएको डिफेन्डिङ च्याम्पियन जर्मनी, समूहको पुच्छरमा रहँदै बाहिरिन पुग्यो भने साबिक उपविजेता अर्जेन्टिनालाई पनि अर्को चरणमा प्रवेश गर्न समीकरण कुर्नुपर्ने आवश्यकता भयो। त्यसो त विश्व फुटबलमा शक्तिशाली मानिएका स्पेन, पोर्चुगल, ब्राजिल लगायतका टिमहरूले पनि आफ्नो समूह चरणको अन्तिम खेलसम्मै सङ्घर्ष गर्नु परेकै हो। अर्कोतर्फ विश्वकपमा धेरैजसो खेलहरूमा विश्वकपको नवीन प्रयोग VAR प्रणाली निर्णायक सिद्ध भयो। समूह चरणमा जित मात्र नभई हार तथा बराबरीमा खेल रोकिने भए तापनि अब नकआउट चरणमा भने जित आवश्यक हुनेछ। अबको खेलमा विजयी टिम स्वत अर्को चरणमा प्रवेश गर्नेछ भने पराजित टोली प्रतियोगिताबाट बाहिरिनेछ। अगाडिका प्रतियोगिताहरूमा को अघि बढ्ने हो र कसले अन्तिम सोह्रमै चित्त बुझाउनु पर्ने हो, त्यसका लागि भने विश्वकपको प्री क्वार्टर फाइनलसम्मको अन्तिम खेलको प्रतीक्षा गर्नै पर्छ। ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।